आज मैले यहाँ चम्सुरको खीरको रेसिपी लिएर आएकी छु। यो खीर एकदमै हेल्दी पनि हुन्छ। जाडो महिनामा यो खीर खाँदा चिसोबाट पनि जोगाउँछ, हातखुट्टा शरीर दुखेको पनि एकदमै सन्चो गर्छ, ठिक गर्छ। हजुरले पनि हप्ताको एकपटक यो रेसिपी ट्राई गर्नुहोला अनि चम्सुरको खीर बनाएर खानुहोला। अब म यो चम्सुरको खीर कसरी बनाएकी छु भन्ने कुरा हजुरहरूलाई देखाउने छु। हजुरले पुरा भिडियो हेरेर मलाई साथ दिनुहुनेछ भन्ने आशा गरेकी छु। हजुरलाई पनि मैले यो खीर एकपटक देखाउँछु। अब म यो चम्सुरको खीर बनाउनेतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले यो चम्सुरको खीरको रेसिपी लिएर आएकी छु। यो जाडो महिनामा यो चम्सुरको खीर खायो भने एकदमै हेल्दी पनि, जाडोबाट जोगाउँछ पनि, चिसोबाट पनि जोगाउँछ अनि हात खुट्टा जिउ शरीर दुखेको पनि यसले एकदमै सन्चो गर्छ। हप्तामा एकपटक जति त यो चम्सुरको खीर खानै पर्छ। मैले यहाँ चम्सुर लिएकी छु। यो चम्सुरलाई राम्रोसँग सफा गरेर लिएकी छु। यसमा सानो सानो मसिनो ढुङ्गा पनि हुन्छ, यसलाई राम्रोसँग बिन्नुपर्छ। अब म यो चम्सुरलाई भिजाउँछु। यहाँ मैले एउटा खाली कटोरीलाई लिएकी छु। यसमा अब म यो चम्सुरलाई राख्छु। हजुरलाई कति आवश्यक पर्छ त्यो अनुसार चम्सुरलाई भिजाउन सक्नुहुनेछ। मैले 1 चम्ची, 2 चम्ची, 3 चम्ची राखेँ। यो भिजेपछि एकदमै धेरै हुन्छ। अब म यसमा पानी राखेर यो चम्सुरलाई राम्रोसँग 2-3 पटक पखाल्छु। अब यसलाई मैले 2-3 पटक राम्रोसँग पानीले पखालिसकेकी छु। अब यसलाई भिजाउनको लागि फेरि म यसमा पानी राख्दैछु। अब म यसमा पानी राखेँ। यसलाई मैले 4-5 घन्टा, 5 घन्टा जति म भिजाउँछु। 5 घन्टा भिजाउँदा पनि हुन्छ, रातभरि भिजाउँदा पनि हुन्छ। अब म यसलाई भिजाउनको लागि राखिदिएँ। यो जति राम्रोसँग भिज्यो फुल्लिन्छ। यो भिजेपछि जति राम्रोसँग भिज्यो उति राम्रो खीर बन्छ है त। म अब यसलाई यसरी ढाकेर राखिदिएँ छोपेर। यहाँ चम्सुर भिजाएको पनि 5 घन्टा भइसक्यो। अब म यसलाई हेर्दैछु। यो चम्सुर एकदम राम्रोसँग भिजिसकेको छ। यो अलि चिप्लो चिप्लो हुन्छ यो भिजेपछि। यहाँ खीरमा राख्नको लागि मैले ड्राई फ्रुट्स लिएकी छु, काजु अनि आलमन्ड है त। अब म यसलाई ग्राइन्ड गर्छु। यहाँ मैले मिक्सी जारलाई लिएकी छु सानो। यसमा म अब यो काजु र आलमन्ड बदामलाई राख्न गइरहेकी छु। यसलाई मसिनो गरी काटेर पनि राख्न सकिन्छ। म चाहिँ यसलाई हल्का पिस्छु। यहाँ मैले पिसेर पनि ल्याइसकेकी छु। अब यसलाई यहाँ प्लेटमा राख्छु। यहाँ मैले ग्यासमा कराईलाई पनि बसालिसकेको छु यहाँ खीर पकाउनको लागि। यहाँ अब कराई पनि तातिसकेको छ। मैले यहाँ घिउ राख्दैछु। एक चम्चा, मैले ठुलो चम्चाको एक चम्चा घिउ राखेँ। अब यहाँ घिउ पनि पक्लिसकेको छ। यसमा म यो भिजाएर राखेको यो चम्सुरलाई राख्छु। अब यो चम्सुरलाई राम्रोसँग 5 मिनटसम्म म यही घिउमा फ्राई गर्छु। यो पानी सुकुन्जेलसम्म यसलाई पकाउनु पर्छ। यसको पानी पुरै सुकाउनु पर्छ। अब यसको सबै पानी राम्रोसँग सुकिसकेको छ। यो पाकी पनि सकेको छ राम्रोसँग। अब म यसमा दुध राख्छु। मैले चाहिँ यहाँ पकाएको दुध राख्दैछु। यो सेलाइसकेको छ। यसमा म यो चम्चुरमा अब दुधलाई राखेँ। हजुरलाई कति खीर बनाउँदै हुनुहुन्छ त्यो अनुसार दुध ल्याउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ आधा लिटर दुध लिएकी छु। आधा लिटर दुधबाट बनाउँदैछु। 3 चम्चा चम्सुरलाई भिजाएर। अब यसलाई ढाक्नु हुँदैन, ढाक्यो भने छोप्यो भने सबै दुध बाहिर आउँछ। यसलाई यत्तिकै नढाकिकन यसरी नै पकाउनु पर्छ, चलाउँदै चलाउँदै। अब यसलाई एकैछिन उम्लिन दिनुपर्छ। अब यहाँ दुध पनि एकदम राम्रोसँग उम्लिसकेको छ, पाकिसकेको छ। यो अघि नै भुटेको हो, यो धेरै बेर लाग्दैन पाक्नलाई चम्चुर। यसरी बनाएको यो चम्सुरको खीर एकदमै हेल्दी पनि, यो सुत्केरीले खाँदा पनि एकदमै राम्रो, जसले खाँदा पनि हुन्छ। अब म यसमा यो अघि पिसेको ड्राई फ्रुट्सहरूलाई राख्दैछु। अब यसलाई पनि चलाइदिन्छु। राम्रोसँग चलाउनु पर्छ, फेरि एकै ठाउँमा डल्लो पर्छ। अब म यसमा चिनीलाई पनि राख्छु। म चिनी चाहिँ एक चम्चा मात्र राख्दैछु। हजुरले कतिको गुलियो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। म चाहिँ चिनी गुलियो अलिक कम खाने भएकोले म थोरै नै राख्दैछु। चिनी राखेर पनि एकचोटि सर्र पारेर चलाइदिन्छु। अब फेरि म एकछिन 5 मिनट जति यसलाई पाक्न दिन्छु। अलिकति यो दुधलाई कम गर्छु, सुकाउँछु। अब यो बाक्लो हुने गरेर पाक्दैछ। अब म यो खिरमा यो सुकमेल, कुटेको सुकमेललाई राख्दैछु। यसले खिरलाई एकदमै मिठो फ्लेभर दिन्छ। यसलाई पनि म चलाइदिन्छु। यो चम्सुरको खीर एकदमै महँगो बास्ना आएको छ, एकदमै मिठो बास्ना। अब यो खीर पाकेर रेडी भइसक्यो। मैले अब यसलाई कटोरीमा सर्भ गर्नेछु। ग्यासको फ्लेमलाई पनि मैले अफ गरिसकेँ। चम्सुरको खीर। यहाँ खीर राख्नको लागि मैले एउटा कटोरी लिएकी छु। अब म यसमा खीर राख्दै गर्छु। यसरी बनाएको खीर एकदमै हेल्दी चम्सुरको। हजुरहरूले पनि यो जाडो महिनामा यसरी नै बनाएर खानुहोला, आफ्नो घर फ्यामिलीलाई खुवाउनुहोला। चिसोबाट पनि यसले जोगाउँछ। अब कटोरीमा मैले सबै यो चम्सुरको खीर राखिसकेँ। यसको माथिदेखि यो आलमन्ड बदामलाई पनि म यसरी डेकोरेट गर्छु, सजाउँछु। ल, यहाँ मैले खीर रेडी भइसक्यो खानको लागि, कटोरीमा पनि राखिसकेकी छु। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि हजुरहरूले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला अनि कस्तो बन्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु।
आजको दिन सबैजनाको सुखमय बितोस्। बाई बाई साथीहरु सबैजनालाई। Have a nice day. Bye bye.